नमस्कार, तपाईलाई नेपाली पात्रोको विशेष सांस्कृतिक श्रृङ्खला नेपाली चाडपर्व विशेष पडकास्टमा स्वागत छ। आज हामी नेपालको सुदूरपश्चिममा धुमधामका साथ मनाइने धार्मिक र सांस्कृतिक महत्व बोकेको गौरा पर्वबारे कुरा गर्दैछौँ। यो पर्व किन मनाइन्छ, कसरी मनाइन्छ र यसको महत्व के छ? आउनुहोस् सविस्तारमा बुझौँ। सबैभन्दा पहिले यो पर्वको नाम गौरा कसरी रहन गयो र यसको ऐतिहासिक महत्व के रहेको छ?
गौरा पर्व भाद्र महिनाको पञ्चमी तिथिबाट सुरु हुन्छ, जसलाई बिरुडा पञ्चमी पनि भनिन्छ। सुदूर पश्चिमेली महिलाहरूले श्रद्धा र उल्लासका साथ मनाउने यो पर्व देवी पार्वतीसँग सम्बन्धित छ। पार्वतीलाई पर्वतराज हिमालयकी पुत्री भनिन्छ र उनको अर्को नाम गौरी हो। यी गौरी नामबाट गौरा नाम प्रचलनमा आएको हो। यो पर्वलाई विभिन्न स्थानमा गमरा, गोह, गौरा जस्ता नामले पनि चिनिन्छ। देवी भागवतमा समेत भृगुवंशीय महिलाहरूले गौरादेवीको पूजा अर्चना गरेको उल्लेख पाइन्छ, जसले यसको प्राचीनता र धार्मिक आधारलाई अझ स्पष्ट बनाउँछ।
धार्मिक दृष्टिले हेर्दा यो पर्व किन मनाइन्छ? यसको मूल कथा चाहिँ के हो?
पौराणिक कथा अनुसार देवी पार्वतीले भगवान शिवलाई पति पाउनको लागि कठोर तपस्या गरिन्। उनले दिनरात निराहार रही शिवको आराधना गरेर अन्ततः आफ्नो समर्पणको फलस्वरूप भगवान शिवलाई पतिका रूपमा प्राप्त गरेका थिए। यही घटनाबाट प्रेरित भई विवाहित महिलाले वैवाहिक जीवनमा स्थिरता र समृद्धिका लागि यो पर्व मनाउने परम्परा सुरु भएको हो।
यो पर्व कति दिनसम्म मनाइन्छ नि?
गौरा पर्व 5 दिनसम्म विधिपूर्वक मनाइन्छ। यसको सुरुवात चतुर्थीका दिन हुन्छ। यस दिन महिलाहरू शुद्ध मनले शरीर र घरधुरी शुद्ध पार्छन् र 5 किसिमका गेडागुडी, मास, गहत, गुराउँस, केराउ र गहुँ तयार गर्छन्।
र यी 5 दिनमा के के विधिहरू गरिन्छन्?
पहिलो दिनपछि बिरुडा पञ्चमीका दिन बिहानै नुहाएर ती गेडागुडीलाई तामा वा पित्तलको भाँडामा स्थानीय कुवा वा पँधेरोको पानीमा भिजाइन्छ। यो बिरुडालाई भगवान शिवको पञ्चाक्षरी मन्त्रको प्रतीक मानिन्छ।
षष्ठीका दिन भिजाइएको बिरुडालाई धुन्छन्। त्यसपछि सप्तमीका दिन महिलाहरू खेतमा गएर धान, दुबो, तिल, बल र अपामार्ग गरी 5 किसिमका बिरुवा ल्याउँछन्। यी बिरुवाबाट देवी गौरीको प्रतिमा बनाइन्छ, जसलाई सन्जा भनिन्छ। यो प्रतिमालाई बाजा गाजा सहित घरमा ल्याइन्छ।
सप्तमी पछि अझ के कस्तो विशेष पूजा हुन्छ त? सप्तमीकै दिन महिलाहरू व्रत बस्छन्। बेलुकी ब्राह्मणको उपस्थितिमा गौरादेवी र भगवान शिवको वैवाहिक सम्बन्धलाई प्रतीकात्मक रूपमा पुनःस्थापित गर्दै वैदिक विधिपूर्वक पूजा गरिन्छ।
त्यसपछि अष्टमीका दिन के हुन्छ?
अष्टमीका दिन महिलाहरू गौरादेवीको प्रतिमालाई आफ्नो शिरमा राख्छन्। अर्को व्रतधारी महिलाले शिवशंकरको प्रतिमूर्ति बोकेर देउडा गीतमा नाचगान गर्छिन्। पूजा सम्पन्न भएपछि चढाइएका फलफूल र प्रसादलाई ठूलो कपडामा राखेर आकाशतिर 5 पटक उछालिन्छ र चारै दिशामा हुर्याइन्छ। यसलाई फल फट्काउने भनिन्छ। जसलाई राम्रो फल पर्छ उसको वर्षभरि शुभ हुने विश्वास रहिआएको छ। विशेष गरी नयाँ दुलही र सन्तान नभएकालाई मनोकामना पूरा हुने शुभ संकेत मानिन्छ।
धार्मिक दृष्टिबाट त बुझ्यौं, तर यसको सांस्कृतिक र सामाजिक महत्व के हो?
गौरा पर्व देवीको आराधनामा मात्र सीमित छैन। यसले पति पत्नी बीचको सम्बन्धलाई मजबुत पार्छ, समुदायमा आपसी मेलमिलाप बढाउँछ र सामूहिक सांस्कृतिक पहिचानलाई बलियो बनाउँछ। देउडा गीत, सामूहिक नाचगान र सामूहिक पूजा जस्ता प्रथाले गाउँमा उत्साह, ऐक्यबद्धता र परम्पराको संरक्षणमा ठूलो योगदान पुर्याउँछन्। यसरी यो पर्वले वैवाहिक जीवनमा आशीर्वाद दिने मात्र होइन, सामाजिक सद्भाव र सांस्कृतिक गौरवलाई पनि सुदृढ बनाउँछ।
गौरा पर्व देवी गौरीप्रतिको श्रद्धा, सामाजिक ऐक्यबद्धता र सांस्कृतिक समृद्धिको अद्वितीय प्रतीक हो। सुदूरपश्चिमेली समुदायको यो गौरवमय पर्वले नेपाली संस्कृति र परम्परालाई अझ समृद्ध बनाउँदै आएको छ। यस्तो अमूल्य धरोहरलाई बचाउनु हाम्रो जिम्मेवारी हो।
पूरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यस्तै जानकारीमूलक भिडियोहरूको लागि नेपाली पात्रोलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि भेटौँला।